भरतपुरको केन्द्रीय बस पार्कमा ढल व्यवस्थापन नहुँदा समस्या सिर्जना भएको छ। यहाँको शौचालयको ढल फाल्ने पाइप फुटेर बस पार्क परिसरमा ढल बगेको छ, जसका कारण यो क्षेत्रमा स्थानीय तथा बस पार्कमा आउने यात्रुहरूलाई दुर्गन्धले असर गर्ने गरेको छ। बस पार्क जस्तो दैनिक सयौं मानिसहरूको चहल पहल हुने ठाउँमा यसरी ढलको व्यवस्थापन नगरी खुल्ला रूपमा बगाउनु दुखद भएको सर्वसाधारणहरू बताउँछन्। शौचालयको ढल फुटेर बस पार्क भवनको दक्षिण ढोकामा पुरै दिशा पिसाबका कारण दुर्गन्धले भित्र पस्नै नसकिने अवस्था रहेको यात्रु अर्जुन अधिकारीले बताउनुभयो। त्यस्तै बस पार्क परिसरका भौतिक संरचना समेत भत्किँदै जान थालेका छन्। ठेकेदार कम्पनीले त्यसको समयमै मर्मत सम्भारमा चासो नदिँदा यहाँका भौतिक संरचनाहरू भत्कँदै जान थालेका हुन्। मासिक 20,000 भन्दा कमको मर्मत ठेकेदार कम्पनीले गर्नुपर्ने र त्योभन्दा बढीको महानगरले गर्नुपर्ने सम्झौता भए पनि ठेकेदार कम्पनीले थोरै लगानीमा हुने मर्मतको काम गर्नुको साटो त्यसलाई वास्तै नगरी ठुलो बनाउने र महानगरको जिम्मा लगाउने काम गर्ने गरेको बुझिएको छ। यता ठेकेदार कम्पनी ओम शान्ति माइक्रोबसका अध्यक्ष प्रदीप राज हमालले आफूहरूले बस पार्कको ढल व्यवस्थापन र भत्किएको संरचना मर्मतका लागि महानगरलाई भनेको तर मर्मतमा चासो नदिएको बताउनुभयो।
यो व्यवस्थापनमा जस्तो हामीले यो टेन्डरमा 15% चाहिँ अलरेडी यो व्यवस्थापन गर्नको लागि सरसफाइ मर्मत गर्नको लागि नगरपालिकाले छुट्याएर राखेको हुन्छ। पहिलाको वर्ष गर्नुभएको थियो र अहिलेको यो जस्तो यो टोयलेट सानो ट्याङ्की भएको कारणले ओभरफ्लो भइरहेको हुन्छ। मैले पहिला विराट सर नगरपालिकाको वातावरण इन्जिनियर साहबहरू पर अधिकारी ल्याएर पनि देखाएको, उहाँले ठुलो ट्याङ्की बनाएर चाहिँ हामी व्यवस्थापन गर्नु भन्छु गर्छु र सोलर पनि हाल्छु भन्नुभएको थियो। यतिकै भइरहेको छ, काम भएको छ।